तपाईँको अब यो बाल्यकालदेखि जाने हो भने त अब निकै दर्दनाक कहानी नै छ, होइन? अब त्यो सम्झिँदा पनि अहिले एकदमै सपना जस्तो लाग्छ। अब त्यो बेलामा 50-60 रुपियाँ ज्याला पनि दिन्थे। अब ढुङ्गा बोक्न जाने, बालुवा बोक्न जाने, कुली काम गर्न जाँदा, होइन, तपाईँको चाहिँ ए यो त फलाने स्कुलको फर्स्ट बोय, ए हाम्रोमा काम गर्न आएको छ ल हेर, त्यो आफ्नो छोराछोरीलाई एक्जाम्पलको रूपमा देखाउँथे क्या। ऊ यस्तो फ्यामिलीको चाहिँ यस्तो दुःख पाएकोबाट पनि हेर त ल, पढाइमा पनि चाहिँ एकदम राम्रो छ, अनि त्यहाँबाट काममा पनि हेर त भन्ने खालको थियो। अनि त्यो फ्यामिली ब्याकग्राउन्डबाट आएर तपाईँको यो लेभलसम्म आइपुग्ला भन्ने बिरलै कसैले पनि कल्पना गरेको थिएन। इभन मेरो मम्मी बाबाले पनि र कसैले पनि सोच्या पनि थिएन। बौद्धमा पनि मैले सेक्युरिटी गार्डको रूपमा पनि काम गरेँ सुरुमा। त्यो 11 जोइन गर्दा जब खोजिरहेको, होइन, अनि ल भनेपछि त्यहाँ गएर गरेँ। त्यसपछि त्यही सिटी अफ रेस्टुरेन्टमा गरेँ। बज्रमा गर्दा गर्दै पनि कल सेन्टरमा पनि काम गरेँ मैले, होइन। अनि बिहान कलेजमा आउनुभन्दा अगाडि एउटा क्लास ट्युसन पढाएर आउँथेँ मैले विट्समा। किनभने जति तपाईँ काम गर्दै जानुभयो त्यति कन्फिडेन्स हुन्छ। र अहिले मैले जस्तै +2 ब्याचलरमा मैले क्लासहरू लिँदाखेरि पनि म स्टुडेन्टलाई चाहिँ किताब पढाउने भन्दा मोटिभेसन दिन्छु, 11बाटै काम गर्न थाल, सक्छौ भने स्कुल लाइफमै काम गर, स्याटरडे एक दिन हुन्छ, तिमी जे काम गर्दा पनि हुन्छ, त्यसले चाहिँ तिमीलाई कन्फिडेन्स दिन्छ, मान्छे चिन्छौ, मान्छेसँग डिल गर्ने तरिका थाहा हुन्छ, होइन। सो अब पढेर मास्टर्स सकेर टप गरेर अनि जब गर्छु भने त फेरि जिरोबाट जानु पऱ्यो नि त। सो साइड बाई साइड पढाइ र के गर्नु पऱ्यो त, कामलाई चाहिँ सँगसँगै लान सक्यो भने हुन्छ, होइन। तपाईँको आफ्नो मिसन भिजन राइट छ, कन्फिडेन्स छ भने तपाईँ एक्लै उभिँदा पनि भोलि मास आउँछ नि त। त्यो क्यापेसिटी तपाईँसँग हुनु पऱ्यो, त्यो डेभलप गर्दै जानु पऱ्यो।
आज हामी चुच्चेपाटीमा रहेको मनास्लु वर्ल्ड कलेजमा आइपुगेका छौँ। आज हामी एकजना यस्तो युवा उद्यमीको बारेमा यहाँलाई जानकारी गराउँदैछौँ। एसियाको युवा शिक्षा उद्यमी 2020-21 को उहाँले अवार्ड पनि प्राप्त गरिसक्नु भएको छ। सँगसँगै उहाँले आफ्नो जीवनमा चाहिँ शिक्षा क्षेत्रमा धेरै उन्नति प्रगति गरिसक्नु भएको छ। आफ्नो 30 वर्षको उमेरमा उहाँले शिक्षा क्षेत्रमा गर्नुभएको उद्यमको विषयमा अनि उहाँले पाउनुभएको एसियाको युवा शिक्षा उद्यमी यो अवार्डको बारेमा कुराकानी गर्नको लागि आज हामी मनास्लु वर्ल्ड कलेजमा आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ राजन श्रेष्ठ, जो यस कलेजका प्रिन्सिपल हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर, नमस्कार, thank you.
अनि यो एसियाको युवा शिक्षा उद्यमी यहाँले जुन अवार्ड प्राप्त गर्नुभयो, होइन, सबैभन्दा पहिला यो अवार्डकै बारेमा कुराकानी गरौँ। यो अवार्ड कस्तो खालको अवार्ड हो, सामान्य जनताले बुझ्ने भाषामा यहाँले स्पष्ट पारिदिनु पर्यो।
हजुर, यो चाहिँ विशेष गरी यो रुला अवार्डसँग एसोसिएट गरेर एसियन अवार्डले चाहिँ विभिन्न चाहिँ तह र तब्काका र विभिन्न देशका, होइन, एसियाभरिका चाहिँ देशहरूमध्येबाट छनौट गरेर विभिन्न क्याटेगोरीमा चाहिँ उनीहरूले चाहिँ अब यो आफआफ्नो क्षेत्रमा चाहिँ योगदान गरेका चाहिँ व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्ने एउटा प्लेटफर्म हो, होइन। त्यसमा चाहिँ विशेष गरी नेपालबाट, अब इन्डिया, श्रीलङ्का, अरू कन्ट्रीहरूबाट पनि चाहिँ विभिन्न अवार्डहरू वर्षेनी उनीहरूले चाहिँ एउटा इभ्यालुएसन गरेर इभ्यालुएसन कमिटीबाट चाहिँ प्रदान गरिरहेको हुन्छ। त्यसमा विशेष गरी अब त्यसमा छनौट हुनको लागि पहिला त हामीले अप्लाई गर्नु पर्यो, होइन। एसिया अवार्डमा चाहिँ हामीले अप्लाई गरिसकेपछि उहाँहरूले चाहिँ हाम्रो बायोग्राफी, होइन, अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ अब भिडियोग्राफीदेखि लिएर फोटोग्राफ्सहरू, अहिलेसम्मको हाम्रो एचिभमेन्टहरू सबै खुलाएर चाहिँ हामीले आफ्नो क्वालिफिकेसनदेखि लिएर सबै डिटेल उहाँहरूलाई सबमिट गरिसकेपछि त्यो कमिटीले चाहिँ, इभ्यालुएसन कमिटीले, जुरीले चाहिँ के गर्छ त, डिसाइड गर्छ। अब त्यसमा चाहिँ नोमिनेसनमा परिसकेपछि त सबै त विनर हुँदैन, होइन। भनेपछि एसियाको चाहिँ धेरै कन्ट्रीहरू मध्येबाट चाहिँ अब यो विशेष गरी शिक्षा क्षेत्र, एन्टरप्रेनरसिप, एजुकेसन प्लस एन्टरप्रेनरसिपको चाहिँ एउटा कम्बाइन्ड फर्मको रूपमा रहेको अवार्डमा चाहिँ जो म नोमिनेसनमा परेको थिएँ, नोमिनेसनबाट अहिले डिक्लेयर पनि भइसकेको छ। फेब्रुअरी 8मा चाहिँ यो इन्डियामा चाहिँ यसको म्यारियट होटलमा चाहिँ प्रोग्राम हुन गइरहेको छ। र अहिले अब यो विशेष गरी एसियाज यङ एडुप्रेनरसिप अवार्ड यो चाहिँ अहिले 2021 को लागि चाहिँ मैले त्यो जुन उहाँले जुरीहरूले चाहिँ मलाई चाहिँ दिनको लागि डिसाइड गर्नुभएको छ, डिसिसन गर्नुभएको छ।
त्यो एकदमै खुसी लागेको छ होइन।
हो, यो देशको लागि पनि एउटा खुसीकै कुरा भयो होइन। यहाँलाई सबैभन्दा पहिला चाहिँ हाम्रो तर्फबाट धेरै धेरै बधाई है।
हजुर, thank you so much. हजुर।
एसियाकै एसियन कन्ट्रिजबाट यहाँ चाहिँ उत्कृष्ट शिक्षा उद्यमीको रूपमा अहिले छनौट हुनुभयो है।
हजुर।
शिक्षा क्षेत्रमा यहाँले कहिलेदेखि काम गर्न सुरु गर्नुभयो?
हजुर, अब यस्तो भयो, उमेर अघि भनिसक्नुभयो म्यामले होइन, चाहिँ अब 30 वर्षको उमेरमा भनिसकेपछि अब बल्ल कपाल फुल्ने चाहिँ अवस्था हो होइन। धेरैले चाहिँ अब काम गरेर पढाइसकेर लगभग हुने 40 कटेपछि अलिकति चाहिँ एक्सपिरियन्स भयो अथवा कपाल फुलिसक्यो अथवा चाहिँ साँच्चैकै चाहिँ अनुभव सँगालिसक्यो भन्ने खालको मान्यता हुन्छ। तर चाहिँ अब अलिकति युवाहरूको लागि एज एन एउटा इक्जाम्पलको रूपमा चाहिँ म उभिन पाएको छु होइन। कसरी भन्दाखेरि त्यसमा चाहिँ तपाईँको अब शिक्षा क्षेत्रमै त अब हुन त म आफू स्कुलमा पढ्दादेखि नै सानो भाइ बहिनीहरूलाई पनि ट्युसन पढाउँथेँ। मैले धेरै इन्टरभ्यूहरूमा सेयर पनि गरेको छु होइन। म जस्तै अब 5-6 मै पढ्दाखेरि पनि अब आफ्नै क्लासको अब सानो भाइ बहिनीहरूलाई पनि पढाउँथेँ। त्यसपछि एसएलसी सकिसकेपछि तपाईँको गोकर्णमा विट्स एकाडेमी होइन, राजेश थापा र महेश गौतम सर उहाँहरूको इन्स्टिट्युट थियो, त्यहाँ पनि पढाउने मौका पाएँ मैले। 11 पढ्दा पढ्दै लगभग त्यो एसईलाई नै 9-10लाई म्याथ र इङ्ग्लिस पढाउने मौका पाएँ। फर्मल्ली चाहिँ मैले यो 63 भनेपछि 64 सालमा भनौँ न, 64 सालमा चाहिँ मैले गोकर्णेश्वर स्कुलमा चाहिँ लोवर सेकेन्डरी इङ्ग्लिस टिचरको रूपमा स्कुलैमा चाहिँ इन्ट्री गरेको चाहिँ त्यहाँ हो। चाहिँ अब वज्र कलेजको डाइरेक्टर, गोकर्णेश्वर स्कुलको चाहिँ प्रिन्सिपल चन्द्र पौडेल सरले मलाई त्यो मौका दिनुभएको थियो। अनि त्यहाँ मैले 1.5-2 वर्ष पढाएँ होइन। अनि त्यहाँ चाहिँ मैले इङ्ग्लिस र म्याथ पढाउँथेँ, 8सम्म पढाएँ। अनि त्यसपछि मैले अब त्यहाँ हिमालयन टाइम्समा चाहिँ भ्याकेन्सी देखेँ, इङ्ग्लिस टिचरकै लागि थियो। त्यो चाहिँ नेसनल आइडियल स्कुल मन्डिखटारमा छ। त्यहाँ चाहिँ मैले तपाईँको सुरुमा लोवर सेकेन्डरी इङ्ग्लिस टिचरको रूपमा नै मैले चाहिँ त्यहाँ इन्ट्री गरेँ होइन। अनि त्यहाँ काम गर्दै जाँदाखेरि मैले एज अ कोअर्डिनेटर पनि जिम्मेवारी पाएँ, सेकेन्डरी टिचरको रूपमा पनि काम गर्न थालेँ। त्यो बेला पनि तपाईँको बिहानदेखि लगभग बेलुकासम्म मैले स्कुल अनि त्यसपछि त्यहाँ मन्डिखटारमै 3-4वटा होम ट्युसन पनि पढाउँथेँ। अनि त्यहाँबाट तपाईँको चाहिँ के भन्छ यो त्यहीँ पढाउने दौरानमै पनि मैले जस्तै इन्स्टिट्युटमा यता सुकेधारामा थेम्स इन्स्टिट्युटमा पनि मैले इङ्ग्लिस चाहिँ ल्याङ्ग्वेज अनि त्यहाँबाट +2 को चाहिँ इङ्ग्लिस ट्युसन पनि पढाउँथेँ। पूर्ण रूपमा लगभग त्यहाँ पनि मैले चाहिँ पढाएँ र त्यहाँको फर्स्ट ब्याच चाहिँ एउटा चाहिँ फर्स्ट ब्याचको एज अ क्लास टिचर जिम्मेवारी लिएर सफलतापूर्वक राम्रो रिजल्ट निकाल्नमा पनि योगदान गरेँ। त्यहाँ काम गरिसकेपछि एउटा खालको एकदम हार्डवर्किङ होइन, सिन्सियर, स्मार्ट वर्करको रूपमा पनि धेरै मैले बेस्ट रेस्पोन्सिबिलिटी अवार्ड पनि धेरै त्यहाँ पाएँ नेसनल आइडियलमा पनि। किनभने तपाईँको त्यहाँ मैले एज अ वर्कर भए पनि मैले चाहिँ धेरै काम गर्दाखेरि म आफ्नो संस्था मानेर काम गर्थेँ। त्यही कारणले पनि त्यहाँबाट मैले फेरि नाइटिङ्गलमा चाहिँ अप्लाई गरेँ। नाइटिङ्गलमा 40-50 जना क्यान्डिडेटहरूमध्ये एज एन इङ्ग्लिस टिचरको रूपमा मैले त्यहाँ अपर्च्युनिटी पाएँ। अनि त्यहाँ पनि पर्फर्मेन्स राम्रो भइसकेपछि दोस्रो वर्षमा मैले त्यहाँ पनि अवार्ड पाएँ होइन, बेस्ट टिचर अवार्ड पाएँ त्यहाँ पनि। अनि त्यसपछि नाइटिङ्गलमा गर्दै जाँदा उहाँहरूले मलाई इसिए कोअर्डिनेटरमा पनि प्रमोट गर्नुभयो अनि नर्सिङ कलेजमा पनि मलाई क्लास दिनुभयो। मेरो चाहिँ अब नर्मली यो मेजर सब्जेक्ट मैले +2 देखि नै मेरो चाहिँ मेजर इङ्ग्लिस हो, अनि ब्याचलरमा पनि मेजर इङ्ग्लिस, अनि मास्टर्समा पनि मेजर इङ्ग्लिस, अनि एमफिलमा पनि यो इङ्ग्लिसमै चाहिँ मैले एमफिलसम्मको चाहिँ अध्ययन पनि सकाइसकेको छु होइन। अनि अब हरेक हिसाबले चाहिँ पढाइदेखि लिएर तपाईँको अब यो प्रोफेसनलिजमदेखि लिएर हरेक कुरामा यति छोटो समयमा सेटल भइसकेको भन्ने हिसाबले धेरैले इक्जाम्पलको रूपमा चाहिँ दिनुहुन्छ धेरै प्लेटफर्ममा होइन। अनि विभिन्न सोसल अर्गनाइजेसनमा पनि चाहिँ म आबद्ध छु, जस्तै लायन्स क्लबदेखि लिएर होइन, अरू चाहिँ अब डब्लु भ्यान, आस्था आर्ट्स एकाडेमी, विभिन्न सङ्घ संस्थामा प्याप्सनमा भन्दा पनि प्याप्सक एन्ड प्याप्सनहरूमा पनि आबद्ध छु, शैक्षिक सङ्गठनहरूमध्येमा होइन। प्याप्सन एन्ड प्याप्सन, प्याप्सक भनेको अलि लिडिङ फेजमा छन् अर्गनाइजेसनहरूमा। अनि त्यसमा चाहिँ म पनि एउटा एक्जिक्युटिभ पोस्टहरूमा छु होइन। त्यो हिसाबले जुन हिसाबले मैले चाहिँ कपाल फुलाइलाई चाहिँ मात्रै अनुभवको रूपमा चाहिँ लिन मिल्दैन। तपाईँले कतिवटा भोटो फटाउनु भयो भनेर मात्रै अब काउन्ट हुनेवाला छैन। तपाईँले के के उपलब्धि गर्नुभयो, कतिलाई मोटिभेसन दिन सक्नुभयो, कतिलाई जब दिनुभयो होइन, कतिलाई इन्गेज गराउन सक्नुभयो, त्यो पनि धेरै म्याटर गर्छ। त्यो कुराहरूले अब सबै क्षेत्रमा अहिले अलिकति सफलता हासिल गरिसकेको जस्तो सेटअप भइसकेकोले चाहिँ धेरै ठाउँमा एउटा युथ चाहिँ को एउटा चाहिँ लिडरसिपको एडभोकेसी गर्नेमा म पनि पर्छु। अनि भाषण धेरै भन्दा पनि काम गर्नुपर्छ भन्नेमा म धेरैतिर चाहिँ मैले चाहिँ बोलिरहेको हुन्छु मिटिङमा, सबैतिर। अनि त्यो कारणले कहिलेकाहीँ अलिकति आफूभन्दा अघिल्लो जेनेरेसनकाले मन पराउँदैनन्, किनभने हामी स्पष्ट बोल्छौँ, कसैको धेरै चाप्लुसी गर्ने होइन अथवा चाहिँ अन्य कुराहरूमा जाँदैनौँ। भनेपछि त्यो हिसाबले जिरोबाटै भनौँ न, शिक्षा क्षेत्रमा जिरोबाटै पढ्दै पढाउँदै पनि आइयो।
पढ्दै पढाउँदै त्यसपछि यहाँले आफैले एउटा स्कुलको प्रिन्सिपल, एउटा स्कुल नै यहाँले सञ्चालन गर्नुभयो।
अनि हजुर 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 हो। अनि नाइटिङ्गेलबाट फेरि त्यहाँ पनि गरेँ मैले लगभग 33 महिना त्यहाँ गरेँ। त्यसपछि मैले डिएबीमा केही समयको लागि न्युज एडिटरको रूपमा र तपाईँको त्यहाँ सिनियर इङ्ग्लिस टिचरको रूपमा काम गरेँ। र त्यहाँ गर्दा गर्दै अब एउटा कन्सेप्ट आयो, 72 सालमा भुइँचालो गइसकेपछि बाहिर जानुपर्छ कि भन्ने खालको एउटा कुरा पनि आएको थियो। तर फ्यामिलीमा अब ससुरालीमा भनौँ न सल्लाह गरिसकेपछि उहाँहरूले के भन्नुभयो भने यति टाढा जाने, यहाँ आफ्नो आँखाले देखिरहेको ग्यादरिङ भइरहन्छ, रमाइलो भोज भतेर होइन, सारा यहाँ छ भनेपछि बाहिर गइसकेपछि त भेट्न पनि गाह्रो हुन्छ। त्यो भएर अनि मेरो आफ्नो अब मम्मी बुवाले फ्यामिलीले र ससुरालीबाट पनि चाहिँ ल तपाईँहरू बरु यहीँ केही गर्नुहोस्, हामी सपोर्ट गर्छौँ भन्ने खालको कुराहरू भइसकेपछि मैले अब के डिसिजन गरेँ, अब आफ्नै संस्था चलाउनुपर्छ भनेर एउटा एकाडेमिक ग्रुप भन्ने संस्थाको परिकल्पना गरेँ होइन। त्यसमा मैले साथीहरू लगभग 25-30 जनाबाट छाँटकाँट गर्दै गर्दै हामी चाहिँ तपाईँको 8 जना थियौँ सुरुमा। अनि डिएबीमा गर्दा गर्दै पायोनियर पब्लिक स्कुल जुन कपनमा चलिरहेको थियो, अलि लामो समयदेखि नै चलिरहेको स्कुलमा हामीले टोटल्ली 72 सालमा चाहिँ टेक ओभर गरेर पायोनियर पब्लिक स्कुलको एज अ फाउन्डर प्रिन्सिपल मैले चाहिँ आफ्नै लगानीमा स्टार्ट गरेँ। हामी 8 जनाको टिम थियौँ त्यो बेलामा, अहिले हामी 5 जनाको टिम छौँ होइन। र पायोनियर पब्लिक स्कुललाई 72बाट अहिले 77 सालसम्म आइसक्दाखेरि विशेष गरी इसिए एक्टिभिटिज र पढाइमा चाहिँ एउटा ब्रान्डिङ बुढानीलकण्ठ नगरपालिकामा एउटा ब्रान्डिङ चाहिँ गर्न सफल भएको छौँ होइन। त्यहाँको जस्तै क्वालिटी, पढाइको क्वालिटीदेखि लिएर सबै कुराहरू आएको छ। अब 72 सालमा भुइँचालो गएपछि चाहिँ लगभग तपाईँको चाहिँ आफ्नो लगानी गरेर तपाईँको केही चाहिँ स्टार्ट गर्नु भनेको it was not a joke होइन। त्यो चाहिँ अब ट्रु एन्टरप्रेनरसिप भनेको चाहिँ त्यही भन्छु मैले, किनभने तपाईँको सहज वातावरण हुँदा, तपाईँसँग चाहिँ इजी पैसा हुँदाखेरि होइन चाहिँ सबै कुरा तपाईँ कम्फर्टेबल जोनमा हुँदा त जसले पनि गर्छ नि त। रियल लिडर चाहिँ त्यो हो जसले चाहिँ इभन स्कार्सिटीमा पनि, एकदम तनाव भएको बेलामा पनि होइन, फाइनेन्सियल क्राइसिस भएको बेला पनि यदि केही लगानी गरेर अगाडि बढ्न सक्छ भने त्यो चाहिँ ट्रु लिडरसिप हो जस्तो लाग्छ। र अनि पायोनियर पब्लिक स्कुल 72देखि 77मा आउँदा फेरि 77 सालमा तपाईँको चाहिँ यो चैतमा विशेष गरी अब यो कोरोना भाइरस कोभिडले चाहिँ तपाईँको नेपाल मात्र होइन विश्वमै आक्रान्त भयो, नेपालमा अलिक कम होइन पछि आयो। अब त्यहाँ हामीले गरिरहेको थियौँ। अब जस्तै उताबाट पायोनियरमा गर्दा एकाडेमिक ग्रुप फर्मेसन गरेर त्यो अन्तर्गत स्कुल, कलेज, सहकारी, जब एजेन्सी, कम्प्युटर यो इन्स्टिट्युटहरू होइन चाहिँ खोल्ने प्लान थियो खासमा सुरुमा। तर अब त्यहाँ पायोनियरमा यति हामीले लगानी गर्नु पऱ्यो, यति समय दिनु पऱ्यो कि त्यो अरू प्रोजेक्टमा हामीले अगाडि बढ्न नै सकेनौँ। अनि त्यो चाहिँ दिमागमा थियो। अनि त्यो पायोनियर चलाउँदै गर्दा अब यो प्याप्सक एनप्याप्सनमा हामी साथीभाइहरू भेट हुने होइन, त्यसमा चाहिँ अब विशेष गरी धेरै साथीभाइहरू, सबै साथीभाइहरू एकदम नजिकको मिल्ने हुनुहुन्छ। त्यो मध्ये प्र्याक्सिस इन्टरनेसनल एकाडेमीको फाउन्डर प्रिन्सिपल गेन्द्र लामा सरसँग चाहिँ 72मा लगभग भेट भइसकेपछि यो 3-4 वर्षमा हामी धेरै ठाउँमा सँगसँगै आबद्ध पनि भयौँ। र अब उहाँको पनि यहाँ चाबेल सात चुचेपाटीमा स्कुल चलाइरहनु भएको थुप्रो वर्षदेखि भएको, केही नयाँ गरौँ भन्ने भावना, अनि उहाँको र मेरो धेरै कुरामा ट्युनिङ पनि मिल्ने भइसकेपछि ल नि त भनेर उहाँको पनि त्यही भिजन रहेछ, मेरो पनि भिजन रहेछ, जुन स्कुल कलेज चलाउने भन्ने खालको। भनेपछि लङ टर्ममा अब हामी शिक्षा क्षेत्र छोडेर चाहिँ हामी अरू क्षेत्रमा त जाँदैनौँ भनेपछि पक्कै पनि अब शिक्षा क्षेत्रमै चाहिँ एउटा संस्था चाहिँ एकदम राम्रो संस्था चलाउनुपर्छ। शिक्षा क्षेत्रमा चाहिँ राजन श्रेष्ठ भन्ने चाहिँ नाम भोलिको दिनमा सबैले सम्झिने खालको बनाउनुपर्छ भन्ने हेतुले हामी चाहिँ छलफल गर्दै जाँदा लगभग यो 1-1.5 वर्षको प्लानिङ गरिसकेपछि धेरै साथीभाइहरूलाई सेयर गऱ्यौँ, कतिले सुरुमा पत्याएका पनि थिएनन् होइन, धेरै कुराहरू हुन्छ नि त। अनि त्यो कुराहरू भइरहँदाखेरि अनि हामीले यो ठ्याक्कै कोभिडको यो लकडाउन यहाँ हामी चाहिँ डिक्लेयर भएको पर्सिपल्टबाट चाहिँ हामीले यहाँ बिल्डिङ भत्काएर चाहिँ लगानी गर्न थाल्यौँ होइन। सुरुमा it was very challenging, even त्यो सेयर कलेक्ट गर्नलाई, यहाँ चाहिँ कामै स्टार्ट गर्नलाई धेरै धर्म र अवस्था थियो, गाह्रो पनि थियो। 15-20 दिन त अब के गर्ने कसो गर्ने भन्ने खालका समस्याहरू पनि थिए। तर यो लकडाउनको बेलामा तपाईँको चाहिँ यो करोडौँ लगानी गरेर यसरी अहिले कलेज खोलेर स्कुल कलेज चलाउनु भनेको आफैमा पनि धेरै चुनौतीपूर्ण हो। र मनास्लु टिम अफ एन्टरप्रेन्योरको हामीले चाहिँ कम्पनी दर्ता गऱ्यौँ, इन्भेस्टमेन्ट कम्पनी।
एकदम।
त्यसमा चाहिँ नियमावली प्रबन्ध पत्रहरूमा चाहिँ हामीले सबै खुलाएका छौँ हरेक क्षेत्रमा जान सक्ने भनेर। र विशेष गरी हाम्रो एक्सपर्टिज चाहिँ एजुकेसनमा भएकोले हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि तपाईँको चाहिँ शिक्षा क्षेत्रलाई पहिलो प्रोजेक्टको रूपमा अगाडि बढाउने भन्ने हिसाबले चाहिँ हामीले अहिले मनास्लु वर्ल्ड कलेजको परिकल्पना गरेर अहिले चलाइरहेछौँ। र यो वर्ष नै हामीले चाहिँ 500को हाराहारीमा स्टुडेन्ट भर्ना गर्नु भनेको त अझ एउटा मिराकल नै भएको छ क्या, होइन? सबैले त्यही नै भन्छन्, यो चाहिँ कसरी पोसिबल भयो। मानौ न तपाईँले फ्री नै पढाए पनि 500 बच्चा जम्मा गर्न धेरै गाह्रो छ नि त, होइन र? कुनै ठाउँमा तपाईँले फ्रीमा चाहिँ एडमिसन गर्नुभयो भने पनि तपाईँको 500 बच्चा जम्मा गर्न गाह्रो छ। फ्री भनिसकेपछि मान्छे सबैले चाहिँ आउँछ भन्ने छैन नि त, त्यहाँ त शङ्का उपशङ्का हुन्छ। भनेपछि राम्रो फी नै लिएर पहिलो वर्षमै चाहिँ तपाईँको 500को हाराहारीमा बच्चा पुऱ्याउनु भनेको आफैमा एउटा चाहिँ राम्रो एक्जाम्पल हो। तर अब हामी त्यसैमा खुसी भइहाल्नुपर्ने अवस्था पनि छैन। भनेपछि यो त हामीले पहिलो वर्षमा जुन यो आशातीत प्रगति चाहिँ गऱ्यौँ हामीले, होइन, सफलता हासिल गऱ्यौँ, यसलाई चाहिँ बरकरार राख्नु चाहिँ हाम्रो लागि च्यालेन्ज हो नि त। कुनै पनि सफलतामा पुग्नु आफ्नो स्ट्रगल हुन्छ, होइन? धेरै पापड बेला छौँ हामीले, दिन रात नभनिकन कोभिडको बेलामा, प्राइम लकडाउनको बेलामा पनि हामी चाहिँ हिँडेर हुन्छ, होइन, कसरी हुन्छ यहाँ आएर कन्स्ट्रक्सनमादेखि मार्केटिङमादेखि लिएर हामी आफै चाहिँ काउन्सिलिङमा बसेर त्यसरी गरेर सम्भव भयो नि त, होइन? अनि भनेपछि त्यो हिसाबले अब तपाईँको एउटा लोवर सेकेन्डरी इङ्ग्लिस टिचरबाट आज Manaslu world college, Manaslu team of अन्टरप्रेनरको म म्यानेजिङ डाइरेक्टरको रूपमा पनि छु। मनास्लु वर्ल्ड कलेजको चाहिँ एज अ प्रिन्सिपल भइरहँदाखेरि र त्यो अवार्ड लिइरहँदाखेरि चाहिँ एकदमै म यो विशेष गरी टिमवर्क हो, होइन, टिमवर्क म मेरो Manaslu team of entrepreneur, Manaslu world कलेजको सबै टिमलाई सम्झिन चाहन्छु। र आज मनास्लु वर्ल्ड कलेज र मनास्लु टिम अफ अन्टरप्रेनरसम्म आइपुग्दा विशेष गरी पाइनियर पब्लिक स्कुल मेरो लागि फाउन्डेसन हो। पाइनियर पब्लिक स्कुलमा एज अ फाउन्डर प्रिन्सिपल काम गरिरहँदा जुन हिसाबले साथीहरूले ट्रस्ट गर्नुभयो, जुन हिसाबमा मैले लिडरसिप प्रमाणित गरेर देखाएँ, होइन, त्यो कारणले आज यो 5 वर्षको छोटो समयमा पनि अहिले नयाँ संस्था चाहिँ स्टार्ट गर्न सफल भएको छु। अब धेरैले चाहिँ मनास्लु वर्ल्ड कलेज नयाँ हो, अहिले नै चाहिँ राजन सरले कसरी चाहिँ अवार्ड पाउनुभयो भन्ने खालका मान्छेहरूमा कुरा पनि हुनसक्छ। भनेपछि यो त अहिलेको मात्र होइन नि त, यो त 11-12 वर्षदेखिको चाहिँ तपाईँको शिक्षा क्षेत्रमा अनवरत रूपमा खटेको चाहिँ एउटा मूल्याङ्कन हो नि त, होइन? त्यसमा चाहिँ के भयो त भन्दाखेरि जस्तै एडुप्रेनरसिप भनिसकेपछि के भयो त, एजुकेसनमा एन्टरप्रेनरसिप को कन्सेप्चुलाइज गर्नेमा त हामी अग्रणीमा छौँ नि त, होइन? त्यो हिसाबले चाहिँ यो अवार्डको लागि अथवा चाहिँ यो शिक्षा क्षेत्रमा गरेको आफ्नो चाहिँ योगदानको लागि चाहिँ उहाँहरूले एकदम जस्टिफिएबल, डिजर्भिङ मूल्याङ्कन गर्नुभयो जस्तो लाग्छ। यो चाहिँ विशेष गरी मैले यो Manaslu world college, Manaslu team of entrepreneur, Pioneer public school र म जोडिएका आबद्ध भएका सङ्घ सङ्गठनहरू जस्तै Lions Club of Kathmandu leadership for change, Aastha arts एकाडेमीको म अध्यक्ष छु, आस्था आर्ट्स एकाडेमी, त्यस्तै गरी डब्लुभ्यान, होइन, देखि लिएर प्याप्सक, एनप्याप्सन सबैतिर म जहाँ जहाँ आबद्ध छु उहाँहरूलाई म विशेष चाहिँ आभार प्रकट गर्न चाहन्छु। जुन साथ सहयोग विश्वास उहाँहरूले दिनुभएको छ, पक्कै पनि अब आफ्नो शुभेच्छकहरू, साथीभाइ, होइन, विद्यार्थी भाइ बहिनीहरू, आफ्नो फ्यामिली, मम्मी बुवा, रिलेटिभ, साथीभाइहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु, होइन?
सबैलाई धन्यवाद दिनै पर्यो, होइन?
हजुर
अनि यहाँको जुन अब यो शैक्षिक एउटा हिस्ट्री त हामीले जानिहाल्यौँ, होइन?
हजुर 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 हजुर
यहाँको फ्यामिलीको बारेमा पनि अलिकति जानौँ। यहाँको के फ्यामिलीले भनौँ न एक प्रकारको सम्पन्न परिवारको थियो र यहाँसम्म आइपुग्नु भयो कि के थियो यहाँको फ्यामिली ब्याकग्राउन्ड?
हजुर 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 होइन, त्यो त अब यो तपाईँको अब यो बाल्यकालदेखि जाने हो भने त अब निकै दर्दनाक कहानी नै छ, होइन? अब त्यो सम्झिँदा पनि अहिले एकदमै सपना जस्तो लाग्छ। म यहाँ अब यो बुढानीलकण्ठ 13 चुनीखेल 2 सालमा जन्मे हो म, होइन? र यहाँ काठमाडौँको जन्मे पनि मम्मी बुवा अब त्यति धेरै पढे नलेखेको, होइन, र खेती किसानी नै गर्नुहुन्थ्यो। अनि त्यो हिसाबले सानो भनौँ न बाल्यकालदेखि नै चाहिँ एकदमै नै दुःखमा नै हुर्केको हो। किनभने तपाईँको अब 3-4 क्लासदेखि नै खेत खन्नुपर्ने, बारीमा काम गर्नुपर्ने, पकाइ तुल्याइ गर्नुपर्ने, होइन, कति नै वर्षको हुन्छ 4-5 क्लासमा पढ्दाखेरि, होइन, त्यो बेलादेखि एकदमै दुःख गर्नु परेको हो, जानी नजानी सकि नसकी।
अनि हो।
अहिले पनि तपाईँको चाहिँ त्यो बेलामा खेत खनेका, काम गरेका यो ठेलाहरू अहिले पनि राम्रोसँग त्यो हराएको छैन, होइन? यो त अब तपाईँको साँच्चै सबै कुरा खोतल्ने हो भने त एउटा त्यो फिल्मी कहानी जस्तै नै छ क्या। तपाईँको अब 4-5 क्लासदेखि तपाईँको कर्म गर्ने, अरूको चाहिँ काम गर्न जाने, होइन? अब त्यो बेलामा 50-60 रुपियाँ ज्याला पनि दिन्थे। अब ढुङ्गा बोक्न जाने, बालुवा बोक्न जाने, त्यो चाहिँ अलि ठुलो क्लासमा।
ढुङ्गा बोक्ने, बालुवा बोक्नेसम्म काम गर्नुभयो यहाँले?
हजुर हो, अब त्यो चाहिँ 4-5 क्लासमा चाहिँ हामी खेतहरूमा काम गर्ने यताउता भयो। अब 7-8तिर पुगेपछि त त्यो जस्तै जग खनेको ठाउँमा घरको ठाउँमा ढुङ्गा सानो सानो त ओसार्न सकिन्छ होइन। अब बालुवा भयो, मल बोक्ने, तपाईँको चाहिँ अरूको चाहिँ गहुँ चुट्न जाने सबै काम गरियो नि त होइन। अनि त्यसले चाहिँ एकदमै अब एउटा कुनै एकदमै म अब धेरै सानो हुँदा चाहिँ अलिकति ठिकै थियो भन्ने कुरा आएको थियो फाइनेन्सियल स्टेटस, तर मैले बुझे अनुसार चाहिँ फाइनेन्सियल स्टेटस राम्रो भएको कहिले पनि थाहा छैन होइन।
त्यो घरको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा एउटा जिम्मेवारी थियो यहाँमा।
अब बुवाहरू पनि बिरामी भइरहने, अनि त्यसपछि खेतीपाती नै हो मेन, अनि आफ्नो खेतमा चाहिँ अब बारीमा काम नगरी खान पनि पुग्ने भएन। अनि मैले के सोचेँ भने तपाईँको चाहिँ अब आफूले कुनै कर्म गरेर अब ज्यालादारी काम गरेर दुई चार पैसा चाहिँ स्कुललाई पनि सपोर्ट हुन्छ, घरमा चाहिँ विशेष गरी सपोर्ट हुन्छ भने त्यो त एकदम खुसीको कुरा हो नि त। सुरुमा मलाई याद छ त्यहीँ घर, मेरो घरभन्दा मुनि एकजना त्यहाँ छिमेकीको घर बनाउँदा म 2 दिन काम गर्न गएको थिएँ। त्यो बेलामा चाहिँ बुवा बाहिर काम गर्न जानुभएको थियो बुटवल कतातिर। अनि त्यो बेलामा तपाईँको टोटल 2 दिनको 65 रुपियाँ आएको जस्तो लाग्छ मलाई। अनि 65 रुपियाँ आउँदा त्यो बेला त्यो धारा तेल खै कति रुपियाँ थियो क्या ठ्याक्कै। अनि त्यो 2 प्याकेट अथवा 1 प्याकेट तेल घरमा लिएर आउँदा आफूले कमाएको पैसाले घरमा केही सपोर्ट गर्न पाउँदा चाहिँ मजा आउँदो रहेछ क्या होइन। अनि त्यसपछि तपाईँको 7-8तिर अनि पढाइमा फेरि म लगभग सधैँ नै फर्स्ट नै भएँ होइन। लोवर सेकेन्डरी क्लास 8सम्म चाहिँ मैले माथि जगडोलमा बुनपा 11 पर्छ, त्यहाँ चाहिँ 8 क्लाससम्म मैले पढेँ, सधैँ फर्स्ट नै हुन्थेँ। र त्यो आर्थिक अवस्था त्यस्तो भएको पनि कारण र सरकारीमा त्यहाँ चाहिँ जस्तै डोनरहरू अब त्यहाँ स्कुलले पनि फुल स्कलरसिप दिन्थ्यो मलाई होइन। अनि ड्रेसहरू दिने, कहिले किताबहरू दिने होइन। किताबहरू कति चाहिँ म आफूभन्दा सिनियरको म चाहिँ पहिल्यै बुक गरेर राख्थेँ होइन। अनि कपीहरू किन्नको लागि आफू मेलापात गएर पनि त्यसरी पनि दुःख गरियो। अनि त्यो घर वरपरहरू लगभग गहुँ चुट्न जाँदा, धान काट्न जाँदा, अनि सबैले त्यो अब कुली काम गर्न जाँदा होइन तपाईँको चाहिँ ए यो त फलाना स्कुलको फर्स्ट बोय, ए हाम्रोमा काम गर्न आएको छ ल हेर, त्यो आफ्नो छोराछोरीलाई एक्जाम्पलको रूपमा देखाउँथ्यो क्या। ऊ यस्तो फ्यामिलीको चाहिँ यस्तो दुःख पाएकोबाट पनि हेर त ल, पढाइमा पनि चाहिँ एकदम राम्रो छ, अनि त्यहाँबाट काममा पनि हेर त भन्ने खालको थियो। अनि अर्को भनेको अलि म आज्ञाकारी पनि थिएँ। गाउँघरमा कसैले भन्यो भने नाइ भन्न नसक्ने कि होइन, यो गरिदिनु पऱ्यो ल राजन भन्यो भने त्यो खालको एउटा इमेज चाहिँ आज्ञाकारी सानैदेखि त्यो थियो।
ए सानैदेखि त्यस्तो।
अनि धेरैले एकदम गाउँघरतिर सबैले एकदमै माया गर्ने कि। अब अहिले त धेरै ठुल्बा ठुलामाहरू भन्छु मैले, त्यहाँ उहाँहरू बित्नुभयो होइन, एकदमै माया गर्ने सानैदेखि। र अहिले पनि जाँदाखेरि एकदमै अहिले त अब भ्याइँदैन, पहिला जस्तो होइन होइन अलि हजुर
अहिले त जाँदाखेरि त त्यो गाउँमा कति धेरै रेस्पेक्ट पनि पाइन्छ होला है।
होइन एकदमै, किनभने त्यहाँ अब राजन भाइ, राजन दाई अथवा राजन छोरोको रूपमा चाहिँ धेरैले गर्व पनि गर्नुहुन्छ, एकदम माया पनि गर्नुहुन्छ होइन। र त्यो फ्यामिली ब्याकग्राउन्डबाट आएर तपाईँको यो लेभलसम्म आइपुग्ला भन्ने बिरले कसैले पनि कल्पना गरेको थिएन। इभन मेरो मम्मी बाबाले पनि जस अब राजनले चाहिँ पढेर यस्तो गर्ला भन्ने उहाँहरूको एक्सपेक्टेसन नै थिएन।
यहाँलाई चाहिँ के लागेको थियो, म चाहिँ अब मेरो फ्यामिली यस्तो छ होइन, अब भनौँ न एक प्रकारको परिवारमा अभाव छ, यो अभावलाई चाहिँ मैले पुरा गर्नुपर्छ, म चाहिँ केही न केही बनेर देखाउनुपर्छ भन्ने लागेको थियो?
हजुर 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 होइन, यो यस्तो छ, मैले स्कुल लाइफमा हुँदा त अब त्यस्तो धेरै बुकहरू पढ्ने कुरामा त मोटिभेसन त्यस्तो टिचरहरूले खासै दिनुभएको पाइएन होइन। तर लगभग यो एसएलसी सकेपछि, एक्जाम सकेपछि चाहिँ मैले यो स्वेट माडनको होइन, अनि तपाईँको चाहिँ यो शिव खेराहरूको त्यस्तो मोटिभेसनल बुकहरू पढ्थेँ। करोडपति बन्ने तरिका, अरूको मन जित्ने तरिका, त्यस्तो त्यस्तो टिप्सवालाहरू मलाई एकदम मनपर्ने बुक। अहिले पनि म मोटिभेसनल बुकहरू पढ्छु। मम्मीलाई चाहिँ म मामा घरमा कुनै दिन म बाइकमा पुर्याउन लान्छु। त्यो बेलामा बाइक पनि एउटा एकदमै दिवा सपना जस्तो थियो होइन।
हो।
अनि मैले चाहिँ म आफ्नो खोइ अब त अब भर्खर अहिले 9-10 पढ्दै कहिले किन्छस् तैँले भन्ने मम्मी बाबालाई पनि त्यस्तो धेरै ट्रस्ट थिएन होइन, किनभने उहाँहरूले पनि सोचे जस्तो पढाउन सक्नु भएको थिएन, फेसिलिटिज दिन सक्नु भएको थिएन। अनि त्यो भइसकेपछि मैले भन्थेँ कुनै दिन त्यो धेरै दिन छैन भने अब त्यो बोलेपछि मैले एउटा बाइक भनौँ न दुःख सुख गरेर काम गर्दै जाँदा अब यस्तै त हो नि, सबैको सपोर्टले त्यो पनि गरेँ। अनि फेरि मैले अब त्यसपछि बाइकपछि उहाँलाई भनेको थिएँ मैले कुनै दिन म गाडीमा पनि पुऱ्याउन लान्छु ल्याउँछु होइन। अब मम्मीलाई चाहिँ भन्दाखेरि नर्मल्ली केटा मान्छेहरू बिहेपछि चेन्ज हुन्छ, मम्मी बाबाले हेर्दैन भन्ने खालका विभिन्न लान्छनाहरू लाग्छ, त्यसको म एक्सेप्सनल केस हुन चाहन्थेँ। र धेरै कुरामा आजसम्म लाग्छ, मैले अनि जहिले पनि भन्छु 100% मैले चाहिँ मम्मी बाबालाई सबै कुरा फुलफिल गर्न सकेको छैन होला, सोचे जस्तो साथ दिन नसके पनि, तर यदि मैले हेरेको छैन अथवा मैले सपोर्ट गरेको छैन त्यो मलाई पाप लाग्ने कुरा हो भन्छु। अनि उहाँहरू खुसी नै हुनुहुन्छ, मैले सक्दो गरेको छु। र आज हिजोको दिनमा एउटा साइकल किन्न चाहिँ डराउनु पर्ने व्यक्तिले होइन, अहिले अब एटलिस्ट उहाँलाई बोलेको कुरा म गाडीसम्म त उहाँलाई ल्याउन लान त अहिले सक्ने भएँ नि त। I mean त्यो लेभलबाट यतिसम्म चाहिँ गर्न सकेँ भन्ने खालको कुराले चाहिँ उहाँहरू खुसी नै हुनुहुन्छ। र कसैले पनि सोच्या पनि थिएन।
इभन त्यो पायोनियर पब्लिक स्कुलको प्रिन्सिपल हुँदासम्म पनि धेरै मान्छेले राजन श्रेष्ठ चाहिँ यति पढ्ला, यति धेरै पढ्ला, जुन घरमा दुःख थियो होइन, चरम आर्थिक अवस्था थियो र मम्मी बाबाले पढाउने अवस्था थिएन। कलेजमा पनि तपाईँको चाहिँ स्कुल सकेपछि यता नौलिन स्कुलमा 9-10 चाहिँ म त्यहाँ पढेँ। 62 सालमा एसएलसी त्यहाँबाट दिएपछि त्यहाँको स्कुल टपरको रूपमा केप्समा पनि मैले स्कलरसिपमा पढेँ। त्यहाँ केही अमाउन्टहरू तिर्नु पऱ्यो होइन, नभए भने त्यसमा लगभग 75% स्कलरसिप त मैले पाएको नै थिएँ केप्समा पनि। त्यसपछि +2 त्यहाँ मेजर इङ्ग्लिस पढेर अब वज्र जोरपाटीमा ब्याचलरमा मेजर इङ्ग्लिस हो, त्यहाँको मेजर इङ्ग्लिसमा टपर नै हो। रुरल डेभलपमेन्टसँग गाभिँदा त त्यसमा चाहिँ रबिन लामा भन्ने साथी थियो एकजना, ऊ फर्स्ट भयो, म सेकेन्ड भएको थिएँ होइन ओभरअलमा पनि। अनि मास्टर्समा गएर चाहिँ जस अब टप 5मा चाहिँ परेँ म, टपमा 1मै आएन, किनभने बिहान कलेज पढ्ने, दिउँसो जब गर्ने। इभन केप्समा हुँदा त मैले यता यो सिटी टप रेस्टुरेन्टमा एज एन एकाउन्टेन्ट काम गर्ने मौका पनि पाएँ, केही समयलाई त्यहाँ गरेँ। बौद्धमा सेक्युरिटी गार्डको रूपमा काम गरेँ त्यो 11मा सुरुमा। तुलसी श्रेष्ठ भन्ने साथी र म, उसको बुवा चाहिँ आर्मीमा हुनुहुन्थ्यो, अनि त्यो सेक्युरिटीमा उहाँ पनि गर्नुहुन्थ्यो। अनि उहाँले भनेर तुलसी श्रेष्ठ र म चाहिँ अब साथी होइन, सँगै एसएलसी गरेको। केप्समा हामी पढ्दाखेरि बौद्धमा पनि मैले सेक्युरिटी गार्डको रूपमा पनि काम गरेँ सुरुमा। त्यो 11 जोइन गर्दा जब खोजिरहेको होइन, अनि ल भनेपछि त्यहाँ गएर गरेँ। त्यसपछि त्यही सिटी टप रेस्टुरेन्टमा गरेँ। अनि वज्रमा जोइन गर्न गएँ ब्याचलर बिए, अनि त्यहाँ पनि जस धेरै राम्रो सपोर्ट गर्नुभयो, स्कलरसिप, राम्रै स्कलरसिप दिनुभएको थियो मलाई। अनि त्यहाँ फेरि टर्मिनलमा चाहिँ मानौँ फर्स्ट टर्मिनलमा फर्स्ट भयो भने 3-3 महिनाको फुल स्कलरसिप लाइक हुन्थ्यो नि, छुट हुन्थ्यो नि त। अनि त्यो टर्मिनलमा चाहिँ रबिनले धेरै एक्जाम्पल के अरे एक्जाम नदिँदाखेरि अनि म सेकेन्डबाट फर्स्टमा आउने बित्तिकै त 100% 3 महिनाको लागि पाइहालेँ। त्यसरी पनि वज्रमा पनि स्कलरसिप पाइयो, पढाइ पनि राम्रो नै भयो। अझ सोचे जस्तो अब 65-70% ल्याउन सकिन्थ्यो होला, 59% मात्र आयो वज्रमा। अनि त्यहाँ वज्रमा गर्दा गर्दै पनि कल सेन्टरमा पनि काम गरेँ मैले होइन। अनि बिहान कलेजमा आउनुभन्दा अगाडि एउटा क्लास ट्युसन पढाएर आउँथेँ मैले विट्समा। यस्तो भयो, पर्सेन्टेज चाहिँ 5-10% कम त आयो नि त। यदि फुल्ली पढ्न पाएको भए, घरको इन्भाइरोमेन्ट राम्रो भइदिएको भए त अझ राम्रो पढ्न सकिन्थ्यो। धेरैले अब 75% ल्यायो 62 सालमा, स्कुल टप गर्यो, यसले साइन्स पढ्न पायो भन्थे। तर मैले आफ्नो पारिवारिक अवस्था, फेरि साइन्समा धेरै मेहनत पनि चाहिने, फेरि पर्सनली मलाई साइन्स सब्जेक्ट त्यस्तो राम्रो पनि नलाग्ने, अनि त्यो भएर मैले मेजर इङ्ग्लिस नै लिएँ। अनि वज्रमा पढ्दा पढ्दै उता गोकर्णेश्वरमा पढाउन थालेँ। त्यसपछि अझ अरू अरू जबमा भन्दा होइन, त्यो वज्रमा पढाउनु भन्दा त अझ यता सुन पसलमा पनि काम गरेँ मैले चाबेलमा होइन। काम चाहिँ सबैतिर अनुभव चाहिँ लिन भ्याएँ, किनभने काम सानो ठुलो चाहिँ हुँदैन भन्ने मान्यता हो।
काम त धेरै गर्नुभएको रहेछ यहाँले।
किनभने जति तपाईँ काम गर्दै जानुभयो त्यति कन्फिडेन्स हुन्छ। र अहिले मैले जस्तै +2 ब्याचलरमा मैले क्लासहरू लिँदाखेरि पनि म स्टुडेन्टलाई चाहिँ किताब पढाउने भन्दा मोटिभेसन दिन्छु, 11बाटै काम गर्न थाल, सक्छौ भने स्कुल लाइफमै काम गर, स्याटरडे एक दिन हुन्छ, तिमी जे काम गर्दा पनि हुन्छ, त्यसले चाहिँ तिमीलाई कन्फिडेन्स दिन्छ, मान्छे चिन्छौ, मान्छेसँग डिल गर्ने तरिका थाहा हुन्छ होइन। सो अब पढेर मास्टर्स सकेर टप गरेर अनि जब गर्छु भने त फेरि जिरोबाट जानु पऱ्यो नि त। सो साइड बाई साइड पढाइ र के गर्नु पऱ्यो त, कामलाई चाहिँ सँगसँगै लान सक्यो भने हुन्छ होइन।
कामलाई पनि सँगसँगै लानु पर्यो भन्ने यहाँको मोटिभेसन पनि त्यही थियो।
हजुर हजुर हजुर, होइन, त्यही सिकाइरहेको छौँ।
अहिले विद्यार्थीलाई त्यही सिकाइरहनु
र मनास्लु वर्ल्ड कलेजमा विशेष गरी हामीले स्किल बेस्ड एजुकेसनलाई फोकस गरेका छौँ क्या। त्यही भएर किनभने सर्टिफिकेट मात्र त जुन कलेजले पनि दिन्छ नि त, राम्रो त जुन कलेजले नै पढाउँछ। भनेपछि मनास्लुले एडिसनल के दिने त भन्दाखेरि स्किल बेस्ड एजुकेसनलाई फोकस गर्ने, उनीहरूलाई अहिले 11-12 पढ्दा पढ्दै पनि पैसा कमाउने बनाउनु पर्यो, उद्यमशीलता चाहिँ सिकाउनु पर्यो, उद्यमी बनाउनमा चाहिँ हेल्प गर्नु पर्यो, न कि अब हाम्रो चाहिँ सोसाइटीमा राम्रो पढ्ने जागिर खाने होइन, धेरै पढ्ने जागिर खाने भन्ने खालको मेन्टालिटी चाहिँ त्यो एकदमै ट्रेडिसनल पनि भयो, त्यसले चाहिँ कसैलाई पनि सफलताको शिखरतर्फ लाँदैन। त्यो भएर केही यदि लाइफमा गर्नु छ भने केही लगानी गर्नु पर्यो, रिस्क लिनु पर्यो होइन, अनि त्यहाँबाट चाहिँ भिजन बनाउनु पर्यो।
लगानीको कुरा गर्दाखेरि नि, लगानीको कुरा थोरै जोडिहालौँ।
हजुर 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 हजुर
यहाँले अहिलेसम्म, अहिलेको यो सिचुएसनमा चाहिँ, अहिलेको अवस्थामा चाहिँ यहाँले शिक्षामा कति लगानी गर्नु भएको छ होला, यसो टेन्टेटिभली यसो भन्नु।
हजुर, होइन, टेन्टेटिभ अब तपाईँको यस्तो छ, अब जस्तै पायोनियर नै गर्दाखेरि पनि त्यहाँ पनि अब 20-25 लाख त पर्सनल मेरो मात्र पनि लगानी छ होइन। त्यसमा जस्तै मलाई मेरो फ्यामिलीले सबैले सपोर्ट पनि गरेको छ होइन, त्यो एज अ लोनमा नै गर्ने हो, हामीले घरबारी बेचेर भनौँ न, बारी जग्गाहरू अलिअलि बेचेर ऋणपान गरेर लगायो त्यो, किनभने सुरुमै 25-30 लाख रुपियाँ लगानी गर्नलाई भने it was very difficult हाम्रो जस्तोहरूलाई, तर त्यो आँट गरेपछि त्यो तिर्दै गइँदो रहेछ नि त, बिस्तारो हुँदै जाँदो रहेछ। अब मनास्लुकै कन्टेक्समा पनि हामीले 25-30 लाख रुपियाँ त यहाँ पर्सनल्ली हामीले लगानी गरेका छौँ होइन। भनेपछि मेरो आफ्नो व्यक्तिगत नै शिक्षामा त केही नभए पनि 50-60 लाख लगानी त अहिले पनि छ नि त होइन, डेफिनेटली छ नि त होइन।
भइसकेछ होइन?
हुन त त्यो अब पब्लिकली भन्ने कुरा त होइन, तर पनि अब गर्दै जाँदाखेरि 50-60 लाख त लगानी छ। अझ त्यो पैसा भन्दा पनि तपाईँको अदृश्य रूपमा जुन मैले समय होइन चाहिँ त्यसमा दिएको छु, मेरो एफोर्ट लगाएको छु, त्यो त झन् पैसामा मूल्याङ्कन हुँदैन नि, त्यो त करोडौँ अरबौँमा जान्छ नि त्यो त होइन। खास विशेष गरी त तपाईँको समय र मेहनत, डिभोसन हो नि त होइन। अब हामीले चाहिँ अहोरात्र खटेर दिनरात नभनिकन चाहिँ हामीले लागेका छौँ यो चाहिँ संस्था, आफ्नो संस्थालाई राम्रो बनाउन। भोलि शिक्षा क्षेत्रमा Manaslu World College, Pioneer Public School छुट्टै रूपमा एउटा आओस् होइन, इस्टाब्लिस होस् भन्ने चाहनाका साथ चाहिँ हामीले त्यसरी लगानी गरेर गइरहेको हो नि त। समग्र शिक्षा क्षेत्रमा चाहिँ रूपान्तरण गर्नुपर्छ, त्यसको संवाहक चाहिँ हामी आफै हुनुपर्छ, युथहरू हुनुपर्छ। सबैजनाले चाहिँ आँट्यो भने, अरूले केही गरेन भने चुप लाएर बस्यो भने त केही पनि हुँदैन नि त।
हो।
भनेपछि हामी आफूबाट स्टार्ट गर्नु पऱ्यो नि त होइन।
हो।
डाक्टर योगी विकासानन्दले भन्नुभएको छ नि, संसारलाई बदल्नु छ भने सुरु आफैबाट गर्नु छ। अब हामी नेतालाई दोष दिन्छौँ, सिस्टमलाई दोष दिन्छौँ, अनि त्यो करप्ट गर्ने त हामी आफै हो नि त। भनेपछि हामी आफूबाट चाहिँ चेन्ज गर्नलाई चाहिँ केही एफोर्ट लगायौँ भने भोलि टिम हुन्छ नि त। लिडरसिप भनेको त्यो हो नि त। तपाईँको आफ्नो मिसन भिजन राइट छ, कन्फिडेन्स छ भने तपाईँ एक्लै उभिँदा पनि भोलि मास आउँछ नि त। त्यो क्यापेसिटी तपाईँसँग हुनु पऱ्यो, त्यो डेभलप गर्दै जानु पऱ्यो। अब जीवन भने त्यही त हो नि होइन, निरन्तर चाहिँ हामी चाहिँ यो लर्निङ प्रक्रिया नै हो होइन लाइफ भनेको। सो अब त्यो हिसाबले तपाईँको अब शिक्षा क्षेत्रमा जुन हामीले लगानी गरेका छौँ, आशा छ त्यसले चाहिँ भोलिको दिनमा केही समयमा नै नेपालको शिक्षा क्षेत्रमा रूपान्तरण गर्नको लागि Manaslu World College, Pioneer Public School र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि त्यो योगदानले केही न केही चाहिँ असर गर्छ, पोजिटिभ चेन्जेस आउँछ भन्ने आशा पनि छ मलाई।
यहाँले अब जीवनमा धेरै कुराहरू पनि भोग्नुभयो होइन?
हजुर हजुर
एउटा सामान्य परिवारको व्यक्तिको जीवन कस्तो हुन्छ, उसलाई पढ्नको लागि कतिको गाह्रो हुन्छ भन्ने कुरा पनि बुझ्नुभयो।
हजुर हजुर हजुर। मम्मी बाबाले चाहिँ स्कुल रेगुलर गयो भनेर गाली गर्नुहुन्थ्यो कि म चाहिँ स्कुल छोड्नै नचाहने र कुनै पनि ठाउँमा मैले चाहिँ जब गरेँ त्यहाँ पनि सकेसम्म म लिभ लिन नपरोस्, मेरो आफ्नो मानेर म काम गर्थेँ कि। अनि जस्तै अब मैले चाहिँ ल मेरो दुःख छ अब म पढ्न छोडिदिन पनि सक्थेँ नि त, तर मैले के गरेँ भने आफै चाहिँ दुःख गरेर छुट्टीहरू हुन्छ सरकारी स्कुलमा त लगभग 40-45 दिन छुट्टी हुन्थ्यो, त्यो 45 दिनमा मैले दिनको 100 रुपियाँ कमाउँदा 5000 कमाउनु मेरो लागि ठुलो कुरो थियो नि त त्यो बेलामा होइन। मैले त्यसरी पनि गरेँ। भनेपछि अब अहिलेको विशेष गरी शिक्षा क्षेत्रमा चाहिँ तपाईँको चाहिँ अब त्यस्तो आर्थिक अभाव भएका केही समस्या भएकोलाई पायनियर पब्लिक स्कुल र मनास्लु वर्ल्ड कलेजले फुल स्कलरसिप दिन्छ होइन। किनभने म आफू पनि त्यो दुःखबाट आएको भएर त्यो म इमोसनल्ली त्यो कुरा म बुझ्न सक्छु, त्यो चाहिँ अब जेन्युन चाहिँ हुनु पऱ्यो होइन। पायनियर पब्लिक स्कुलमा अहिले त्यो देउराली हाम्रो दोहोरी प्रोग्रामको चाहिँ युनिस खत्री भाइ चाहिँ अहिले आउनु भएको छ होइन। 3 क्लासदेखि 10 सम्मलाई चाहिँ फुल स्कलरसिप चाहिँ हामीले दिइसकेका छौँ पायनियर स्कुलमा पनि। अरू थुप्रै त्यहाँ चाहिँ सोसाइटीमा चाहिँ एकदम पिल्सिएका आर्थिक अभाव भएका होइन बच्चाहरूलाई चाहिँ हामीले पायनियरमा पनि स्कलरसिप दिइरहेछौँ। त्यसै गरी यहाँ मनास्लु वर्ल्ड कलेजमा प्र्याक्सिस इन्टरनेसनल एकाडेमीमा पनि हामीले त्यस्तो खालको स्कलरसिपहरू दिएका छौँ। र निकट भविष्यमा मेरो एउटा आफ्नो व्यक्तिगत चाहना भनेको एउटा एम भनेको चाहिँ के छ भने लायन्स कलेज चाहिँ एउटा खोल्ने, किनभने लायन्सको बारेमा धेरै मैले भनिरहनु पर्दैन होइन, यो चाहिँ एकदमै ठुलो सामाजिक संस्था हो, विश्वमा यसको सञ्जाल छ। अनि त्यसमा चाहिँ तपाईँको के छ त भन्दाखेरि लायन्स क्लबबाट चाहिँ यो फन्डेड चाहिँ स्कुल जोरपाटीमा अहिले छ। त्यसै गरी कलेजको परिकल्पना चाहिँ मैले गरेको छु। त्यसमा चाहिँ भोलिको दिनमा हामीले चाहिँ देशभरिबाट दुःख पाएका अनि चाहिँ आर्थिक अवस्था कमजोर भएका, पढ्न नसकेका, नपढेका होइन, पढाइ छोडेका हो त्यस्ताहरूलाई चाहिँ हामीले निःशुल्क रूपमा पढाउने खालको चाहिँ त्यो एउटा मेरो चाहिँ एकदम लङ टर्म भिजन लाइफको एउटा ओभर एम्बिसियस प्रोजेक्टको रूपमा ल्याएको छु। त्यसमा धेरै साथीहरू जोडिन पनि चाहनु भएको छ, मैले धेरै इन्टरभ्यूहरूमा सेयर पनि गरेको छु। त्यो चाहिँ अब केही वर्षभित्र त्यसमा हामी वर्कआउट पनि गर्छौँ होइन। र अरू भनेको त अब जस्तै अहिले पढाइमा मात्र होइन, अरू क्षेत्रमा जसलाई जे गर्नुमा इन्ट्रेस्ट छ त्यसैमा उसलाई पोख्त बनाउनु पर्यो भन्ने अभियानमा मनास्लु वर्ल्ड कलेज लागेको छ होइन। त्यसमा चाहिँ के गर्नु पर्यो भने जस्तै पौडी खेल्न इन्ट्रेस्टेडलाई पौडी खेल्न दिनु पर्यो, उड्नेलाई उड्न दिनु पर्यो, गुड्नेलाई गुड्न दिनु पर्यो होइन। आफ्नो जे क्षमता छ त्यसलाई चाहिँ अन्तर्निहित प्रतिभालाई बाहिर ल्याउने। अब कोही खेलाडी बन्न चाहन्छ उसलाई हामी हेल्प गर्नु पर्यो, ब्रान्डिङ गरौँ न खेलाडीको रूपमा। अहिले त हरेक क्षेत्रमा तपाईँको कमाइ छ, प्रेस्टिज छ होइन, नेम फेम मनी सबै छ नि त। भनेपछि अब हामीले अहिलेको विद्यार्थीहरूलाई हरेक लेभलको स्कुलको कलेजको विद्यार्थीहरूलाई चाहिँ हाम्रो चाहिँ मनास्लुको विशेष गरी मोटो अथवा चाहिँ होम फर फ्युचर लिडर भनेर छ नि त, हामी चाहिँ भोलि हरेक तह र तब्कामा चाहिँ लिडर उत्पादन गर्ने, त्यो चाहिँ अब पोलिटिकल मात्र होइन, पोलिटिक्स मात्र होइन, हरेक क्षेत्रमा होइन।
जस्तै अहिले एचएमको ब्रान्डिङको लागि हामीले चाहिँ विशेष अहिले चाहिँ यहाँ हामीले तयारी गरिरहेछौँ होइन, काम गरिरहेछौँ। त्यस्तै गरी म्यानेजमेन्टको स्टुडेन्टलाई चाहिँ how to start own business होइन, अनि त्यसपछि चाहिँ अब how to be an entrepreneur भन्ने खालका ट्रेनिङहरू गरेका छौँ। त्यस्तै गरी ह्युम्यानिटिज पढ्नेलाई तपाईँको फोटोग्राफीदेखि लिएर आरजे भिजे ट्रेनिङदेखि लिएर होइन गर्दछौँ। त्यस्तै गरी सिटिभिटी अन्तर्गतका ट्रेनिङहरू ल्याउन लागेका छौँ। अब अहिले इभन बार्बर ट्रेनिङदेखि लिएर होइन, यो चाहिँ अब ब्युटिसियन ट्रेनिङहरू सबै हामी दिन्छौँ क्या, किनभने यो कलेजमै गराउँछौँ हामीले है।
यही कलेजमै गराउनुहुन्छ सबै?
त्यो चाहिँ हामीले प्लानमा पनि राखेका छौँ र कतिपय अब प्रोग्रामहरू ओरिएन्टेसन उनीहरूलाई गरिसकेका छौँ। भनेपछि मैले अघि पनि भने भोलि 11, 12 उनीहरूले कथम कदाचित पढ्न पाएनन् भने यहाँ यो के भन्छ कलेजको एक्जाममा अथवा बोर्ड एक्जाममा त फेल भए होइन, तर उनीहरूको लाइफको एक्जाममा चाहिँ फेल नहोस् क्या होइन, जीवनको परीक्षामा चाहिँ उनीहरू फेल नहुन् होइन, उनीहरूले चाहिँ आफ्नो खुट्टामा आफै उभिन सक्ने चाहिँ बनुन् है, प्र्याक्टिकल हुनु पर्यो।
प्र्याक्टिकल उहाँहरूलाई प्र्याक्टिकल एजुकेसन दिइरहेको छ होइन त?
हजुर हजुर हो। अब नर्मल्ली तपाईँको अब स्पेसली गर्ल्स स्टुडेन्टहरू तपाईँको चाहिँ +2 गरेर चाहिँ अब घर मानौँ न घर गृहस्थी नै गर्ने, गृहिणी नै हुने हो भने किन पढ्नु पऱ्यो भन्छु क्या, मैले गाली गर्छु कि। अनि त्यो अब मेल स्टुडेन्टहरूलाई त अझ बेसी किन गाली गर्छु भने तिमीहरू त झन् फ्यामिलीमा अझ रेस्पोन्सिबल हो होइन। अब छोराछोरीमा जस्तै पनि हाम्रो सोसाइटीमा होइन, छोरीले भन्दा छोराले चाहिँ धेरै रेस्पोन्सिबिलिटी लिने भन्ने खालको छ। अहिले त अब हुन त सबैजना एडभान्स, सबैजना इक्वल्ली नै गरिरहनु भएको छ, तर पनि मैले चाहिँ के भन्छु भने धेरैको प्रब्लम अहिले नेपाली सोसाइटीमा त्यही छ नि त। 22-24 वर्ष यदि चाहिँ भयो भने छोरीलाई चाहिँ के गर्ने त +2 सकाउने बिहे गरिदिने, एउटा राम्रो घर हेरेर भन्ने खालको जुन चाहिँ एकदम गलत टेन्डेन्सी छ, त्यसलाई पनि चिर्नको लागि चाहिँ मैले चाहिँ स्टुडेन्टहरूलाई विशेष गरी होइन गर्ल्स स्टुडेन्टहरूलाई पनि चाहिँ भनिरहेको हुन्छु।
बिहे गरिदिने।
र बोइज स्टुडेन्टहरूलाई त तिमीहरूको रेस्पोन्सिबिलिटी यति हुन्छ कि भोलि तिमीलाई चाहिँ एउटा मूल्याङ्कन गर्ने आधार भनेको तिम्रो पढाइ, कमाइ, जबदेखि लिएर धेरै कुराहरू हुन्छ नि त। भनेपछि त्यो हिसाबले उनीहरूलाई हरेक हिसाबले हामीले इमोसनल्ली, साइकोलोजिकल्ली, सोसियल्ली, फाइनेन्सियल्ली होइन स्टुडेन्टहरूलाई चाहिँ के त हामीले स्ट्रङ बनाउने, कसरी उनीहरूलाई चाहिँ सबल बनाउने भन्ने कुरामा विशेष गरी मनासलु वर्ल्ड कलेजले वर्कआउट गरिरहेछ र गर्छ। र अब त्यसपछिको फेरि भोलिका दिनमा चाहिँ हामीले कुनै काम गर्ने भनेको रिवार्ड अवार्डको लागि त होइन पक्कै पनि, तर पनि काम गरिसकेपछि के चाहिँ हुन्छ भने आशा त हुन्छ नि, काहीँ न काहीँबाट त मूल्याङ्कन होला भन्ने हुन्छ नि त। भनेपछि त्यो मूल्याङ्कन चाहिँ अहिले यो जुन एसियाको त्यो यस्तो चाहिँ एउटा लब्ध प्रतिष्ठित अवार्डले चाहिँ मलाई चाहिँ सुशोभित गर्नुभएको छ होइन। यही हामीले गरेको कामको मूल्याङ्कन, खुल्ला हृदयले गरेको सामाजिक क्रियाकलाप होइन, र त्यस्तै गरी चाहिँ शिक्षा क्षेत्रमा चाहिँ गरेको कन्ट्रिब्युसनको लागि नै र युथ लिडरसिपको लागि चाहिँ यो एउटा मोटिभेसन होइन। धेरै जिन्दगीमा अगाडि बढ्नु छ, यो नै फाइनल त होइन नि त, यो त जस्ट बिगिनिङ नै हो होइन। सफलता त पूर्ण रूपमा त हासिल भइसकेको छैन, यो एउटा यात्रा जस्तो लाग्छ, अझै चाहिँ धेरै अगाडि बढ्नुपर्ने छ। यो एउटा चाहिँ मोटिभेसन फ्याक्टर चाहिँ हो। हजुर
मेहनत गर्नुपर्ने रहेछ, नआत्तिनु पर्ने रहेछ, आफ्नो कर्मलाई निरन्तर अगाडि बढाइरहनु पर्ने रहेछ, सफलता त आउँदो रहेछ जस्तो लागेको छ होइन यहाँलाई अहिले?
हजुर हजुर एकदम हजुर हजुर हो एकदम एकदम हजुर हजुर। अब होइन धैर्य हुनु पर्यो, मेहनत पनि गर्नु पर्यो। जस्तै अब तपाईँ चाहिँ खनजोत गर्न जाने, खोलामा गएर खनजोत गरेर त केही हुँदैन होला, आफ्नो जमिनमा जग्गामा गएर गर्नु पर्यो होला होइन। सो राइट ठाउँमा तपाईँले चाहिँ आफ्नो टाइम र एफोर्ट लाउनु भयो, धैर्य गरेर जानुभयो भने सबैको दिन आउँछ होइन।
नेपालमै पनि केही गर्न सकिन्छ भन्ने एउटा उदाहरण बन्नुभयो यहाँ।
हजुर होइन, डेफिनेटली हो नि। तपाईँको अब अहिले पनि तपाईँको विदेशमा जानको लागि, काम गर्नको लागि मान्छेहरू लालायित छन् होइन। नेपालमै केही गर्न सकिन्छ भन्ने हाम्रो थुप्रै युवा साथीहरूले चाहिँ यहाँ देखाउनु भएको छ होइन। कसैले कृषि क्षेत्रमा क्रान्ति गर्नुभएको छ, कसैले कुन क्षेत्रमा गर्नुभएको छ भनेपछि विशेष गरी म चाहिँ अहिलेको कन्टेक्समा शिक्षा क्षेत्रमा चाहिँ एउटा एक्जाम्पलको रूपमा सबैलाई म मोटिभेसन चाहिँ गर्न चाहन्छु। र डेफिनेटली यहाँले भन्नुभएको थियो अहिले जस्तै 30 वर्षको उमेर भइसक्दा फेरि मलाई अब कुनै पनि कन्ट्री जानलाई त प्रब्लम छैन नि त। जबकि अब हाम्रो हुन्छ नि युरोप अमेरिकातिर जानको लागि चाहिँ एकदमै तछाड र मछाड गर्नुपर्ने अथवा विभिन्न कुराहरू हुने, त्यहाँ चाहिँ तपाईँको पढ्न जानलाई चाहिँ एकदमै यहाँको पैसा सकाएर जाने भनेपछि जस्तै सुरुमा मानौ मैले 15-20 लाख लगानी गरेँ भने त्यो 15-20 लाख मेरो त मानौ अस्ट्रेलिया जाने पैसा हो नि त्यो। अहिले पनि आमा बुवाले भएन भने जग्गा बेचेर ऋण गरेर छोराछोरीलाई 15-20 लाख खर्च गरेर अस्ट्रेलिया पठाउँछन् भने मैले धेरै ठाउँमा के सजेसन दिएको छु भने त्यो 15-20 लाख तपाईँले यहीँ छोराछोरीले केही गर्छु भन्दा चाहिँ पत्याउनुहुन्न। अनि अस्ट्रेलिया जाँदैमा चाहिँ त्यहाँ सुन बन्ने त होइन नि त, रुखमा पैसा फल्ने त होइन नि त। विद्यार्थी लाइफमा त्यहाँ चाहिँ एकदम फ्रस्ट्रेसन छ नि त होइन। बाहिर गइसकेपछि मेरै कतिपय साथीहरू गएको 4-5 दिन म त पानी मात्र खाएर बाँचेको छु त्यहाँ होइन, बसेको छु, किनभने त्यहाँ चाहिँ खाना पनि त्यस्तो धौधौ छ, जागिर पाएन भने बिरामी भयो भने त्यहाँ हेर्ने कोही हुँदैन। एटलिस्ट नेपालमा तपाईँको चाहिँ हाम्रो केही भएन भने 2-3 वर्ष यहाँ खडेरी नै भयो भने अथवा केही समस्या पऱ्यो भने तपाईँ हामीलाई खाना लाउनु त समस्या हुँदैन नि त। भनेपछि त यहाँको लाइफ चाहिँ एकदमै बेटर लाइफ छ नि त होइन। अब समुद्र तटमा गएर ठुल्ठुला बिल्डिङमा बसेर फोटो खिच्दैमा त्यहाँ मान्छेको हाँसेको भिडियो बनाएको देख्दैमा त त्यो खुसी हुँदैन नि त। रियल खुसी त तपाईँको भित्रैबाट आउनु पऱ्यो नि त होइन।
हो।
त्यो कुराहरू छ र यहाँ देशमा गर्न सकिन्छ। अहिले त अब अपर्च्युनिटिजहरू पनि धेरै छ। जुनसुकै क्षेत्रमा तपाईँले हात हालेर लगानी गरेर अगाडि जानुभयो भने तपाईँ सफल हुन सक्नुहुन्छ। तर त्यसको लागि के हुनु पऱ्यो, अघि तपाईँले भन्नुभएको जस्तै चाहिँ अनुशासन चाहियो, मेहनत चाहियो होइन, अनि त्यहाँबाट चाहिँ धैर्यता चाहियो होइन। यसै त तपाईँको चाहिँ हुँदैन नि त, समय पनि लाग्छ नि त। एउटा तपाईँले कुनै बिउ चाहिँ छर्नुभयो भने त्यो उम्रिन अङ्कुराउन टाइम लाग्छ होइन, त्यसमा चाहिँ फुल लाग्नु पर्यो अनि बिस्तारै नै फल लाग्छ त, समय त लाग्छ। आजको भोलि त केही पनि हुँदैन नि त होइन।
हो।
सो के हो चाहिँ हो भने तपाईँको लगातारको चाहिँ प्रयत्न होइन, र धैर्यता भयो भने र कामप्रति लगाव भयो भने, टिमवर्क भयो भने जुनसुकै कुरा चाहिँ पोसिबल छ, हाम्रै देशमा पोसिबल छ, हामी गर्न सक्छौँ।
अब यहाँको कुरा सुनिरहँदाखेरि यहाँले जुन कलेजमा स्कुलमा लगानी गर्नुभएको छ होइन, एउटा उद्यम गरिरहनु भएको छ, छुट्टै होला यहाँको अब ऋणको कुराहरू यताउता छुट्टै होला होइन।
हजुर हजुर हजुर
अलिकति यहाँको त्यो जुन जेरो लेभलबाट सुरु गर्नुभएको कारणले गर्दाखेरि मलाई यहाँ जान्न मन लाग्यो कि एउटा मोटिभेसन पनि हुन्छ क्या होइन।
हजुर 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 हो हजुर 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 हजुर
जस्तै जेरो लेभलबाट सुरु गरेको एकजना व्यक्तिले अहिले लाखौँको चाहिँ लगानी गरिरहेको छ एउटा शिक्षा क्षेत्रमा होइन।
हजुर हो हजुर हजुर
त्यो जेरो लेभलमा अघि यहाँले भन्नुभएको जस्तै 2 दिन काम गरेर 65 रुपियाँ पाउने एउटा व्यक्तिले अहिले मासिक कति आम्दानी गरिरहेको छ भन्ने एउटा
हो हजुर हजुर। अब त्यसमा यस्तो भयो, अब एज अ स्यालेरी भन्दा पनि अब ओभरअलमा होइन, ओभरअलमा अब यो अब गाह्रो त गाह्रो कुरा हो होइन।
ओभरअल त्यही
अब त्यसमा होइन सबैतिर अब दृश्य अदृश्य अब सबैतिरबाट आउँदाखेरि 1.5-2 लाख रुपियाँ कमिन्छ भनौँ न, त्यो कम नै हो, त्यस्तो धेरै पैसा त होइन। तर हजुर होइन, सस्टेन हुनको लागि त त्योले लगभग पुग्छ नै होइन।
जे आफू सस्टेन हुनको लागि सजिलो छ।
अब अरू हुन्छ नि, एउटा चाहिँ किटेरै अब एज अ स्यालेरी नै आउने भने 1.5-2 लाख रुपियाँ हो। अब अरू अरू त भोलिका दिनमा बिजनेसमा लगानी गरेपछि प्रफिटको आधारमा आउने त हो नि, त्यो कुनै बेला आउँछ कुनै बेला आउँदैन होइन। अब मासिक रूपमा 1.5-2 लाख आए पनि अरू पनि त कमाइहरू भइरहेको हुन्छ नि त होइन। अब अरू प्रफिट आउँदाखेरि तपाईँ डिभिडेन्डका कुराहरू आउँछ होइन, विभिन्न ठाउँमा लगानी गरे हुन्छ, अरू एडिसनल पनि हुन्छ। त्यसमा चाहिँ अहिले बढी भन्नुभन्दा कमै भनेको राम्रो हुन्छ जस्तो लाग्छ। हजुर
अब यो एसियाको यो युवा शिक्षा उद्यमीको यहाँले जुन अवार्ड प्राप्त गर्नुभएको छ, बेस्ट युवा शिक्षा उद्यमी भनेर होइन, यो अवार्डको डिक्लेरेसन त भइसकेको छ होइन, डिक्लेयर भइसकेको छ।
हजुर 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 भइसकेको छ। हजुर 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 हो, यसको चाहिँ यो अब 2021 को फेब्रुअरी 8मा चाहिँ इन्डियामा आउँदैछ होइन।
अब यसको प्रोग्राम चाहिँ कहिले हुँदैछ अरे?
त्यसमा म्यारियट होटलमा इन्डियामा आउँदैछ। त्यसमा अब मोस्ट प्रोभाब्ली अहिले त अब सबैतिर इन्भाइरोमेन्ट ठिकै छ होइन, कन्डिसन ठिकै छ। अब पेन्डेमिक रहि नै रह्यो, भोलि त्यसले आक्रान्त भयो भने चाहिँ त्यो भर्चुअली गर्छ, नभयो भने तपाईँको चाहिँ भर्चुअली गऱ्यो भने उनीहरूले यहाँ डेलिभरी गरिदिन्छ सबै त्यो अब अवार्डहरू होइन, ट्रफी मेडलहरू, सर्टिफिकेट्सहरू सबै यहाँ डेलिभरी गरिदिन्छ। यदि भएन भने हामी फेब्रुअरी 8मा चाहिँ इन्डियामा त्यो अवार्ड लिनको लागि जानुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद अनि फेरि पनि यहाँलाई बधाई छ।
हजुर हजुर हस्, thank you.
युवाहरूको लागि यहाँको छोटो अन्तिममा सन्देश के रहन्छ?
हजुर हजुर अब अघि यो इन्टरभ्यूको दौरान पनि मैले धेरै कुराहरू भनिसकेको छु। सुरुमा त यो जुन अवार्ड डिक्लेयर भइसकेपछि मेरो आफ्नो केही कुराहरू राख्नको लागि सुरुमा नै तपाईँहरू आउनु भएको छ, पहिलो नम्बरमा नै यहाँहरू आउनु भएको छ, यहाँलाई विशेष म धन्यवाद दिन चाहन्छु होइन, यो आफ्नो कुराहरू राख्न दिनुभएको लागि। र विशेष गरी म युवा साथीहरूलाई चाहिँ के भन्छु भने लाइफमा चाहिँ रङ र राइट के हो भन्ने कुरा छुट्याउन सक्नु पर्यो। आफ्नो लागि कुनै पनि व्यक्तिले कुनै पनि अरू अदृश्य शक्तिले आएर केही पनि गर्दैन, आफ्नो लागि आफै गर्नुपर्छ र मिसन भिजन बनाएर एकदमै हामीले चाहिँ लेखेर भिजुअलाइज गरेर गर्नुपर्छ। ठुलो चाहिँ एउटा सफलता हासिल गर्नको लागि चाहिँ सपना पनि ठुलै हुनुपर्छ। सबैजनाले ठुलो सपना बोक्नुहोस्, त्यसमा चाहिँ एउटा निरन्तरको चाहिँ लगाव दिएर अनुशासित भएर, संयमित भएर, धैर्य भएर अगाडि बढ्नुभयो भने सफलता तपाईँको झोलीमा चाहिँ हुन्छ भन्न चाहन्छु। र अरू त्यस्तो खालको केही साथ सहयोग मबाट यदि चाहियो होइन, कुनै पनि एउटा नयाँ काम स्टार्ट गर्नको लागि मैले जानेका, मैले सक्ने कुरामा चाहिँ म सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ म युवा साथीहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु, मैले सक्ने सहयोग चाहिँ म एकदम रेडी छु, गर्छु।
त्यसको लागि यो मनास्लु वर्ल्ड कलेज पनि आउन सक्नुहुने भयो होइन, पायनियरमा।
हजुर, Manaslu World College, Pioneer Public School अथवा मलाई चाहिँ पर्सनली भेटेर उहाँहरूले चाहिँ त्यस्तो खालको आइडिया, मिसन, भिजन अथवा सहयोग के खालको सहयोग गर्न सकिन्छ, म हरेक तह र तब्काको सहयोग गर्नको लागि रेडी छु। हजुर, हस्, thank you, thank you.
हस्, thank you.